त्यो भनेको चाहिँ यही हो हाम्रो जेनजीको म्यानिफेस्टो। जिउमा 3टा गोली छिडेर 9 दिन हस्पिटल बसे, तर हस्पिटल बसेर निस्केदेखि निरन्तर रोडमै सुतेर बसेको छु। अहिलेसम्म माइती घरमा धरना बसेर यताउता गर्दा नि सरकारले हाम्रो कुरा नसुनेपछि अस्ति हामी 5 दिन घाइते 5 जना अनसन पनि बस्नुपर्ने भयो। हामी अनसन बस्यौँ, तर अनसन बसेर तिमीहरू त्यत्तिकै हावातालमा उठ्यौ भनेर भन्लान्, तर हामी हावातालमा उठेको होइन। हामीसँग सम्झौता गरेर गृहमन्त्रीले आउने संसदहरूसँग हाम्रो म्यानिफेस्टो उहाँहरूको अगाडि चाहिँ मजाले हाम्रो संविधान बुझाएर उहाँहरूलाई उयो गर्छौँ भनेर उहाँहरूले टाइम निकालिदिनु भयो उहाँको अब आउने प्रतिनिधिहरूसँग। अनि अझै पनि युवाहरू सबैजना खोइ अहिलेसम्म पनि लक्ष्य त भेटेका छैनन्, तर अहिले कता गए कता गए जेनजीहरू सबैजना आफ्नो उयसमा त गए, तर निरन्तर गोली लागेदेखि रोडमा आएर सङ्घर्ष गरेदेखि अहिलेसम्म रोडमै छु। आमाले घरबाट फोन गर्दा सुद्धा त आमा पहिला मलाई देश चाहिन्छ, त्यसपछि मात्र मेरो आमा बाउ हुन्छन्, आमा बाउ भयो भने मात्र म हुन्छु भनेर अहिलेसम्म निरन्तर रोडमा बसेको मान्छे हुँ। रोडमा किन बसेको छस् भनेर भन्नुहुन्छ भने यही म्यानिफेस्टो हो। हामीले यो म्यानिफेस्टो चाहिँ मजाले हाम्रो नेपाल निरन्तर 15 वर्षदेखि 35 वर्ष, 40 वर्ष, 50 वर्षसम्म निरन्तर हाँक्ने एउटा संविधान हो यो। यो संविधान हामीले लागू गऱ्यौँ भने, यो संविधान लागू भयो भने मात्र पनि हाम्रो देश एकतिर र अरू देश एकतिर हुन्छ। हाम्रो देश एउटा गुरु राष्ट्र भएर कृषि क्रान्ति गरेर हाम्रो देशले हाम्रो देश चल्न सक्छ। तर हामी अर्काको जुठा भाँडा, अर्काको घरको टोयलेट सफा गरेर भन्दा नि हामीले कृषि क्रान्ति गरेर चाहिँ हाम्रो देशलाई मासतिर लगेर उमा लग्न सक्छौँ। अनि हाम्रो यो विधानले चाहिँ हाम्रो देशलाई एउटा सिस्टम राम्रो भयो भने नेता त्यत्तिकै राम्रो हुन्छन्। हाम्रो देशलाई सिस्टम चाहिएको छ, त्यसपछि नेता त आफै निस्केला नि त। सिस्टम हो, सिस्टमले नेताहरूलाई बिगारेर हो जस्तो लाग्छ मलाई चाहिँ। अब जब सिस्टम राम्रो खालको सिस्टम आउँछ त्यसपछि चाहिँ नेताहरू आफै सुध्रिन्छन्। र नेपाली जनताहरूलाई चाहिँ के भन्छ भन्दाखेरि अझै पनि यो गोली लागेका बाबु नानीहरू रोडमै सङ्घर्ष गरिराखेको हजुरहरूले निरन्तर देख्नु भइरहेकै होला। हामी माइती घरमा निरन्तर 3 महिना बस्यौँ, अहिले 3-4 महिना बस्यौँ, अहिले निरन्तर हामी संसद भवनको गेटमा हाम्रो साथीभाइहरूको आत्माले शान्ति पाऊँ भनेर 13 दिन त्यहाँनिर के अरे होम पनि गऱ्यौँ। तर त्यहाँनिर होम गरिराख्दाखेरि यत्रो नेताहरू चुनाव चुनाव भनेर लागेका त छन्, तर त्यहाँनिर शहीदहरूको लागि होम गरिरहेछन्, घाइतेहरूले एक दुईजना मान्छेहरूले त्यहाँनिर होम गरिरहेछन्। तर त्यहाँ गएर एकचोटि अलिकति चरु मात्र खसालिदिएका भए पनि, यो नेताहरूले अलिकति चरु मात्र खसालिदिएका भए पनि मेरा साथीभाइहरूले आत्माले शान्ति पाउँथ्यो होला। तर मेरो साथीभाइहरू अझैसम्म त्यही संसद भवनको ढोका अगाडि भड्किरहेको छन्। त्यो भट्केको आत्मा, यो घाइतेको रगत सहितको रगतमाथि खेलबाड गरेर तिमीहरू राजनीति गर्छौ भने तिमीहरूलाई यही घाइतेले यही हो, यही हातमा गोली खाएको छु, हात सुकेर यस्तो भइसके पनि यही हातले झ्याममा हानेर मारिनछु भने मेरो नाम आर्यन होइन। हस्, यति नै।
व्यक्तिहरू हामीले पठाउँदाखेरि हाम्रो माग सुनाइ भएन। र अर्को मेन कुरा के हो भन्दाखेरि यो चुनावबाट तपाईँहरूले निकास पाउनुहुन्छ, यो चुनावबाट फेरि देश बन्छ भन्ने जुन त्यो लागेको छ नि, त्यो बिल्कुलै भ्रम हो। किनभने रियल जेनजीको मुद्दा, जेनजीको विधान अझसम्म आएको छैन र रियल जेनजीहरू पनि जुन सार्वजनिक भएको छैन। त्यो रियल जेनजी र रियल जेनजीको विधान सार्वजनिक नभएसम्म यो देशले मुक्ति पाउने छैन। त्यसैले त्यसको लागि हामी निरन्तर रूपमा चाहिँ नि सडक सङ्घर्षमा छौँ। हाम्रो त्यति बेला भनेको टु एजेन्डा मोमेन्ट थियो, त्यो भनेको एउटा भनेको हाम्रो चाहिँ भ्रष्टाचार खारेजी अथवा नियन्त्रण हो र भने अर्को भनेको प्रणाली खारेज हो। त्यस कारणले गर्दा यो कुराहरूमा तपाईँहरू नझुकिने हुन अनुरोध गर्छु। र अर्का हाम्रा
मूर्खहरूले के भन्छन् भने माइती घर मण्डलामा कति आएका थिए, त्यहाँ कति आएका थिए, त्यहाँ कति आएका थिए भनिन्छ। वास्तवमा कति आएका थिएसँग हामीलाई सरोकार छैन, किन आएका थिए भन्ने कुरा सरोकार हुन्छ। कति भन्दा पनि किन भन्ने कुरा मुख्य हुन्छ।
जो चाहिँ दोस्रो व्यक्तिले बोलाएको घरमा आएको थियो, जो दोस्रो व्यक्तिले उचालेको घरमा आएको थियो, ती व्यक्तिको सङ्ख्या टाउको गनेर जेनजीहरू हामी भन्दैनौँ। तर जो वास्तवमा मार्मिक मुद्दालाई बोकेर, वास्तवमा देशको पीडा बोकेर बुझेर आएको थियो, त्यस्ता जेनजीहरू मात्र हामी कुरा गर्न चाहन्छौँ। 23 र 24 गतेको जुन आन्दोलन भएको थियो त्यो एजेन्डा मुभमेन्टमा भएको थियो, त्यो हर कोहीले बुझ्नुपर्ने हुन्छ। जसले बुझाइदिएलान् भनेर हामीले सरकारमा पठाएका थियौँ, जसले बुझाइदिएलान् भनेर यो लिडर हो भनेर हामीले नाम तोकेका थियौँ, त्यो बुझे लिडरहरूले आजसम्म बोल्न सकेनन्, किनकि तिनीहरूमा यो क्षमता पनि छैन, तिमीहरूमा तिनीहरूको त्यो औकात पनि छैन, त्यो लेभल पनि छैन। त्यो भुइँको किराहरू हुन्, त्यो किराहरूलाई अलिकति पनि फरफराउन दिएको, तर यति फरफरायो कि वास्तवमा त्यो गुमा गएर गुमै भुल्ले होइन, त्यो गु सफा गरेर जाऊ, त्यो संसद त्यो तिमी लिडर भनेर अगाडि जाऊ, त्यो गु सफा गर है भनेर पठाएको, वास्तवमा त्यो गुमा भुलिरहे र तिनलाई म लिडर पनि भन्न चाहन्न, तर केही समयको लागि गइदेऊ भनेर हामीले आह्वान गरेका थियौँ, आग्रह गरेका थियौँ। तर वास्तवमा वास्तविक बोल्नुपर्ने मुद्दा के हो थियो, बोल्दै बोलिँदैन। मुद्दा के थियो भने भाद्र 23 24 गते भएको आन्दोलनको मुद्दा के थियो भने दुईटा थियो क्या, एउटा भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन लागू गर्ने, दोस्रो प्रणाली खारेज थियो। यो प्रणाली खारेज यिनीहरूको दिमागमा घुस्दै घुसेन। प्रणाली खारेज भन्दाखेरि गर्दा व्यवस्था अन्त्य गर्ने हो नि त, यो व्यवस्था फाल्ने हो नि त। अनि जेनजीले वास्तवमा जो जेनजीले चाहिँ आफ्नो देशको मर्म बुझेको छ उसले केवल भ्रष्टाचार भन्दैन क्या, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन लागू गर्ने। हामी माग्न आएको हो, हामी रोडमा माग्न आएको हो, हामी माग्ने हो। हामीसँग यति पनि क्षमता छैन, यति पनि बौद्धिकता छैन, भ्रष्टाचार केले हुन्छ? तिमीहरूको दिमाग छैन जेनजी लिडर भनाउँदाहरू? तिमीहरू के कुरा गर्छौ? के अरे भ्रष्टाचार भयो अरे, सुशासन कायम गरेर, जसले गर्दा, जुन व्यवस्थाले गर्दा भ्रष्टाचार भएको छ त्यही व्यवस्थामा बसेर भ्रष्टाचार अन्त्य गर। जुन व्यक्तिहरूले गर्दा सुशासन भएको छैन त्यही व्यक्तिहरूलाई सुशासन लागू गर, सुशासन कायम गर। मूर्ख हो। त्यसैले जो यिनीहरू भनेको एउटा तल्लो लेभलको जेनजी हुन् क्या, जसले एउटा कानमा सुनेका थिए भ्रष्टाचार अन्त्य गर, सुशासन लागू गर, ए सुनेका थिए, हल्लामा आइदिए भ्रष्टाचार अन्त्य गर, सुशासन लागू गर, बस खतम उनीहरूको। तर जो रियल जेनजी थिए उनीहरूले केवल हाँगा बिगालाई काट्न मात्र होइन, जरै उखालेर फाल्न आएका थिए। अर्थात् व्यवस्था नै फाल्नुपर्छ। यही व्यवस्था यो विदेशी दलालहरूले आफ्नो इसारामा हाम्रा मै हुँ भनाउँदा, देश चलाउँछु भनाउँदाहरूलाई इसारामा चलाउनका लागि र कदम केही समयपछि, केही वर्षपछि सुनिश्चित ढङ्गले त्यो यो देशलाई उनीहरूको हातमा लिनको लागि केही पात्रहरू पठाइएका थिए। त्यो पात्रलाई यसरी संविधानमा बाँधेका छन् कि उनीहरूले चाहेर पनि यो देश बचाउन सक्दैनन्, त्यस्ता विधान छ। हो, रियल जेनजीले यो मर्म बुझेको थियो क्या, भ्रष्टाचार अन्त्य गर होइन, भ्रष्टाचार त प्रणालीले गर्दा भएको हो, व्यवस्थाले गर्दा भएको हो, यो व्यवस्था नै फाल भनेर व्यवस्था खारेज, प्रणाली खारेजको मुद्दा पनि थियो क्या। यो कुरा सुदन गुरुङलाई पनि थाहा थियो, मिराज ढुङ्गानालाई पनि थाहा थियो, यो कुरा बब्लु गुप्तालाई पनि थाहा थियो। र बब्लु गुप्ता, मिराज ढुङ्गाना, सुदन गुरुङ यी तिनवटा मूर्खहरूलाई हामीले भनेका पनि थियौँ क्या, तिमीहरू अगाडि जा, अगाडि बढ अनि बोल, हामीलाई समस्या केवल भ्रष्टाचारमा होइन, सुशासनमा होइन, हामी यो सरकारसँग माग्न आएका होइनौँ, यो सरकारलाई हामी आफै गरेर चलाउन सक्छौँ र हामी आफै सुशासन कायम गर्न सक्छौँ र हामी आफै भ्रष्टाचार अन्त्य गर्न सक्छौँ। हाम्रो समस्या भनेको प्रणालीमा छ, हामी प्रणाली खारेज गर्नुपर्छ र प्रणाली खारेज गरिरहँदाखेरि के छ त विकल्प भन्दा जेनजीको संविधान छ भनाइ मूर्ख हो भनेर पठाएको ती मूर्खहरूलाई वास्तवमा मूर्ख नै रहेछ प्रमाणित गरेर छाडिदिए, किनकि बिचरा माया पनि लाग्छ कि फेरि बच्चै छन् होइन, हिजोसम्म खाएर यताउता गरेर टिल गरेर फिल गरेर हिँडेको बालबच्चालाई एक्कासी आन्दोलन भएर रोडमा आएको थिएँ, अगाडि बढाइ धकेलिदिएपछि त म त को को नभई के के नभई, त्यो यस्तो घमण्ड र यस्तो त्यो भनौँ न 81 क्या 81 त्यो सपना हो कि यस्तो गालामा पड्काएर बिगाउनु पर्ने क्या, त नि हो कि लिडर, उठे उठ भनेर धकाउनु पर्ने जस्तो क्या, ओइ मै लिडर हो, के गर्नु त के गर्नु त कसो गर्नु त भन्नु, ओइ के गर्ने के गर्ने यस्तो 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 भयो ल लिडर त ल, त्यो हुन्छ लिडर। लिडरमा एउटा सहनशीलता हुन्छ, लिडरमा एउटा गम्भीरता हुन्छ, लिडरमा एउटा के अरे दर्शन हुन्छ, भिजन हुन्छ होइन, हर कोहीसँग ट्याकल गर्न सक्ने क्षमता हुन्छ। ल तिमीहरूको मुद्दा के हो भन्दाखेरि हामी यी मूर्ख नेताहरूसँग माग्न आएको होइनौँ, यी मूर्खहरूलाई पन्छाएर हामी आफै सत्तामा पुग्न आएका हौँ, सत्तामा हामी आफ्नै व्यवस्था लिएर आउँछौँ, त्यो व्यवस्थामा हामी आफै बस्छौँ र हेर कस्तो हुन्छ हाम्रो देश भन्न आएका हौँ। र हामीसँग व्यवस्था फालिरहँदाखेरि जेनजीको संविधान छ भनाइ भनेको मुटु कामेछ। ल अब मुटु पनि किन नकामोस्, दर्शनको कुरा गरे, भिजनको कुरा गरे, सिद्धान्तको कुरा गरे, सिस्टम खारेज गर्ने कुरा गरे, जहाँ पनि त्यो भुइँको किराहरूलाई फेरि त्यो भुइँको किराहरूलाई लिएर रोडमा ल्याएर माथि उचालिदिएको, उचाल्दाखेरि सपना भएछ। अब कहाँको भिजनको कुरा गर्नु, कहाँको दर्शनको कुरा गर्नु, कुरा गर्नै सकेनन् तिनीहरूको दर्शनमा। अब तिनीहरूले गर्दा दुःख हामीले पायौँ क्या, फेरि जो पछाडि बसिरहेका थियौँ उसले दुःख पायौँ। अब म आफै यो 10 वर्षभन्दा अगाडि लेखिएको जेनजी संविधान हो क्या, 10 वर्ष अगाडि 10जना हाम्रा साथीभाइहरू घरबाट निस्केर नेपालकोमा जब 72को संविधानले चाहिँ देशको निकास दिँदैन भन्ने थाहा भयो, त्यसमा 73 सालमै घर छोडेर हिँडेका, 13-14 वर्षमा घर छोडेर हिँडिसकेपछि देशको मौलिकता, माटो, अनि देशको धर्म, संस्कार, राजसंस्था हरेक चिजलाई बचाउनुपर्छ भनेर 10 वर्ष अगाडिदेखि सङ्घर्ष गरिरहेका हाम्रो टोली थिए, 10 जना लिडरहरू अलरेडी थिए। अनि उनीहरूले 10 वर्ष अगाडि नै एउटा संविधान मेनिफेस्टो भनौँ एउटा तयार पारेपछि यो यो गर्यो भने देश चल्छ है भनेर मेनिफेस्टो तयार पारे। त्यसपछि 78 सालमा आउनुभयो सत्ता कब्जा गर्न भनेर, तर त्यहाँ के भयो, असफल भयो। असफल भइसकेपछि फेरि 82 सालमा पनि अर्को आन्दोलन गरौँ, तर यो चाहिँ कब्जा नै गरौँ भनेर एउटा के गरियो, जेनजी आन्दोलनको आह्वान गरियो। जेनजी आन्दोलनको आह्वान गरिरहँदाखेरि के भइदियो, जेनजी आन्दोलनमा जब मुख्य उद्देश्य हाम्रो लडाइँ भनेको प्रणाली खारेजको लागि हो साथीहरू, र प्रणाली खारेज गरिरहँदाखेरि हामीसँग छ है विकल्प भनेर संविधान हात हातमा दिने जुन उद्देश्य थियो, त्यो उद्देश्य कुनै बैरीले थाहा पाएर यही अहिले जो जो हुमिरहेका छन् निर्वाचनमा मै हुँ मै चलाउँछु भनेर हुमिरहेका छन्, उनीहरूले नै घुसपेट गरिदिएर उनीहरूले यो संविधान लागू भयो भने देश बच्छ भन्ने थाहा पाएर र विदेशी एनजिओ र आइएनजिओहरूले नेपालमा लेखिएको यस्तो मौलिक संविधान लागू भयो भने हाम्रो के हालत होला भनेर तिनीहरूले नै के गर्दै केही हाम्रो साथीहरूलाई जेलमा पठाइदिए, केही साथीहरूलाई धम्की दिए, केही साथीहरूलाई के गरिदिए, केही साथीहरूलाई बोल्नै दिएनन्। वास्तवमा हामी बोल्नु पर्यो, लास्टमा जो बोल्दिनँ भनेर बस्नु परेको बोल्नु पर्यो। अब म रोडमा आएँ, रोडमा किन आएँ भन्दा हामीले राजा राजा कुरा गरिरहन्छौँ, राजा देशलाई चाहिएको छ, जसले राजा भन्छ, राजा भनेको एउटा शरीर चाहिएर भनेको होइन क्या। वास्तवमा राजा आइसकेपछि देश बच्छ, देशको मायाले भने हो क्या, माटो बचाइ त दिन्छन् राजाले भनेर राजा भनेको। अनि मैले पनि सोचेँ म राजा भनेर रोडमा बस्छु, रोडमा बसिरहँदा देश बचाइदेऊ भनेर रोडमा बस्छु, बसिरहँदा देशप्रेमीहरू त आउला नि त, राजावादी भनाउँदाहरू त आउला नि त, सबैजना मेरो पछाडि आउलान्, साँच्चीकै मलाई पनि साथ देलान्, मलाई पनि बुझ्लान् र उनीहरूलाई पनि मैले यत्रो माहौल बनाउन पाउला। एकापट्टि मेरा साथीहरू दर्शन लिएर हिँडिरहन्छन्, एकापट्टि म राजावादीको टिमलाई हिँड्छु, किनकि देशभक्ति हो नि त राजावादी भनेको, देशलाई प्रेम गरे भएर राजाले बचाइदिन्छ भनेर हो नि त। त्यही सोचेँ मैले, त्यसपछि त्यो सोचेर रोडमा बसेँ। अनि मैले के बारम्बार के भनिरहेँ भने रक्तपातले म राजा लिएर आउन चाहन्न, लडाइँ भिजनको गरौँ, लडाइँ दर्शनको गरौँ भनिरहेँ। राजा आउने भनेको देश बचाउन हो, तर देश बनाउनु त सिस्टमले हो नि त, हो। अनि सिस्टम थियो क्या एकापट्टि सिस्टम बोकेर हाम्रो साथीहरू आइरहेको थिए, अर्कोपट्टि म राजाको माहौल बोकेर आउँछु। अनि मेरा साथीहरूले जब जब पत्रकार सम्मेलन गर्छन्, सिस्टमको बारेमा भन्छन्, हामीसँग हाम्रै सिस्टम छ है, हामी जेनजीले के गर्यो भनेर प्रश्न गर्दाखेरि दिने उत्तर पनि छ है। हामीले वास्तवमा घर जलाउन आएको होइनौँ, हामी वास्तवमा कुनै सरकारको गर्न आएको होइनौँ, हामी वास्तवमा हाम्रो देश हामी आफै चलाउन सक्छौँ भनेर मेनिफेस्टो बोकेर आएको हौँ भन्छौँ भनेर एकापट्टि मेरा साथीहरू लडिरहे, सिस्टम छ है हामीसँग, सिस्टम छ है हामीसँग भन्दै एकपट्टि लडिरहे उनीहरू। एकपट्टि म देशप्रेमी राजा भन्नेहरूले माटोको प्रेम त गर्छन्, उनीहरू आउलान् भनेर म लडिरहेँ। तर वास्तवमा के भइदियो, पत्रकार साथी सङ्गीहरू के कहाँ गइदिए, दुई तिनवटा फेकहरूसँग गइदिए, जो स्वार्थ पुरा गर्न रोडमा आएका थिए ती स्वार्थ पूर्ति गर्न आएकालाई उचालिदिए पत्रकार भनाउँदाहरूले। उचालिदिइसके भ्युज आयो, उहाँ त आफ्नो व्यवसाय गर्नुभयो, उहाँ त त्यो पनि पाटो हो, अनि उचालिदिए। अनि त्यसपछि पैसा उठाए, निर्वाचनमा गए। पहिला निकास अनि निर्वाचन भन्ने त्यो फुच्चे आखिर एक दिन आयो, 10 दिन आयो, बस्यो, पैसा उठाएर गयो। अर्को बच्चा आयो, निकास अनि निर्वाचन भन्यो, आफै निर्वाचनमा गयो। अर्को बच्चा आयो, निकास अनि निर्वाचन भन्यो, 2-4 लाख 10-15 लाख उठाएर लिएर गयो। हो, त्यस्तालाई मिडियाले उचालिदियो, जो दर्शन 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 भनेर रोडमा कराइरहेछ कराइरहेछ, विधान विधान विधान, सिस्टम खारेज गरौँ, हामीसँग विधान छ, हामीसँग एउटा रोड म्याप छ भनेर कराइरह्यो। त्यहाँ क्यामेरा पनि छैन, रोडको मान्छे पनि छैन, सरकार पनि छैन। वास्तवमा जो स्वार्थ लुट्न आएको थिए उनीहरूलाई मिडियाले पनि हाई गर्दै। अनि दाजुभाइ पनि कस्ता छन् भने अनुहार चलेको पछाडि हिँडिदिने क्या। ल मिराज ढुङ्गाना आएर बस्यो भने मिराजलाई हेर्न मात्र आएर, सुदन गुरुङलाई हेर्न मात्र आएर, म निकोलस भुसाललाई हेर्न आएर, नानी निकोलस भुसाल कहाँ छ भन्छ। हामी सिङ्गो मेनिफेस्टो लिएर बसे यहाँ, नानी तिमीहरूको दर्शन के हो, तिमीहरूको भिजन के हो, तिमीहरू के गर्न आयो भनेर हामीलाई प्रश्न गरेको छैन। जो रियल जेनजी रोडमा बसिरहेको छ, एउटा रोड म्याप लिएर बसिरहेको छ, उसलाई चाहिँ वास्ता गरे होइन। त्यो अनुहार देखेको मिराज ढुङ्गानालाई, मिराज ढुङ्गाना देखाएको थिएँ नानी कहाँ हो, बाबु कहाँ हो, त्यो ऊ देखाएको थिएँ, निकोलस भुसाल देखाएको थिएँ, अनुहार देख्न पाएन। ल अनि मिडियाले गर्दा पनि एक, नेपाली जनताले नबुझ्नाले दुई, र अर्को सरकारलाई धरना बसेर हामीले आफ्नो दर्शन छ है, एकचोटि हामीलाई बोलाउनुहोस् वार्तामा भनिरहँदाखेरि के गरिदियो, सरकारले पनि हाम्रो वार्ता सुनेन। अनि मैले राजा भनिरहँदा सिस्टममा राजा लिएर आउन पाएँ र राजा आइसकेपछि यो गर्ने है, राजा आइसकेपछि यो गर्ने भनेर एउटा सिस्टम लिएर आइदिनु पाए। राजा नचाहनेहरूले पनि भोलि क्वेसन उठाउँदैनन् क्या, किनकि केवल राजा मात्र ल्याएर थपक्क राखिदियो भने त्यो समस्या समस्या आउँछ। तर राजा आइसकेपछि यो यो गर्ने भनेर हरेक प्रणाली हरेक क्षेत्रमा हामीले विकास गर्न सक्छौँ। माटोको मात्र होइन, यहाँ हरेक व्यक्तिलाई समस्या छ भनेपछि हरेक समस्याको समाधान बोकेर लिएर आउँ। र हाम्रो 13 बुँदे प्रण छ, 13 बुँदे मागहरू छ, के 13 बुँदे हाम्रो के अरे बाचा छ क्या, यो यो गर्छौँ भने 13वटा बुँदामा हामी लडेका थियौँ। त्यो 13 बुँदामा एउटा बुँदामा मात्रै राजा हो क्या। बाँकी 12 बुँदा त अरू देशको लागि हो नि त, 12 बुँदा देश बचाउनु हो नि त, 12 बुँदा तपाईँहरू जस्तै मानिसहरूको लागि सोचेर आएको हो नि त।